मसुरो उखाल्ने भने पकौडी पकाएर पकौडीको लागि तयारी गर्दैछौँ। यहाँ चाहिँ मसुरो चाहिँ उकाएर र आधी गति उखाल्यौँ भने कस्तो राम्रो फुलिरहेको छ। पकौडी पाक्दैछ। यहाँ चाहिँ रहेको छ हाम्रो सिमी। हेलो एभ्रिवान, नमस्ते एन्ड राधे राधे। सबैजना स्वागत छ हाम्रो नेक्स्ट भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै आराम नै छौँ। अनि हामीले चाहिँ एउटा गडो मसुरो चाहिँ उकाएर भइसक्यो। हामीले यो गडो पनि मसुरो। सो गाइज, हामीहरू चाहिँ मसुरो पनि आधी उखाल्यौँ, एक गडा र आधी गति उखाल्यौँ। अनि मैले चाहिँ अँगालोमा हालेँ, मैले दिदीले चाहिँ अँगालोमा बोका उलेर आइरह मसुरो। अनि मामाले चाहिँ उसमा बोकेर लिएर आउनुहुन्छ, अनि माइजू चाहिँ घाँस काटेर लिएर आउनुहुन्छ। हामी चाहिँ यसरी आउँदैछौँ। अब चाहिँ घर गएर खानासाना पनि खानुपर्ने हुन्छ। अनि खानासाना खाएर चाहिँ हातै गलिसक्यो गाइज। सो गाइज, अब चाहिँ घर गएर भेटौँ न। मेरो चाहिँ हात गलिगयो यो हातमा मसुरो बोकेर। सो घर गएर भेटौँ न एकछिनमा। हामी चाहिँ मसुरो ल्याएर यहाँ राखिसकेको छौँ छतमाथि। अनि हामी चाहिँ यहाँ छ, यहाँ छ। अनि हाम्रो चाहिँ यो रहेको छ आँपको बोटो गाइज। अनि उता पनि छ। अनि कस्तो राम्रो फुलिरहेको छ। अब खाना पो पाउनु होइन त हामी। यहाँ चाहिँ रहेको छ हाम्रो सिमी।
सिमी पनि।
सिमी छ गाइज।
कालो सिमी रहेछ ऊ त्यहाँ पर सेतो सिमी।
अनि मामाहरू चाहिँ आउँदै हुनुहुन्छ गाइज, ऊ पर गाडी बनाउँदै हुनुहुन्छ गाइज। अब एकछिनमा आउनुहुन्छ र हामी चाहिँ अब हात खुट्टा धुन्छौँ। सिँढी हेर्नु कति सानो खान है गाइज। हामी हात खुट्टा पनि धुनु हुन्छ टक्क लगाएर।
खुट्टै ठोकिन्छ।
सो गाइज, हात खुट्टा धोएर भेटौँला गाइज। सो गाइज, हामी चाहिँ अहिले 1 बजिसक्यो। हामी चाहिँ बिहान मसुरो सुसुरो उखालेर खाना खानको लागि आएको थियौँ। खानासाना खायौँ, एकछिन चाहिँ आराम गऱ्यौँ, अनि नास्ता सास्ता पकायौँ। हामी चाहिँ नास्ता सास्ता खाएर फेरि मसुरो उखाल्न जाँदैछौँ। दुईवटा गडा नि, बिहान एउटा र आधी गडा उखालेर भ्यायौँ। अहिले चाहिँ आधी गडा छ, सायद त्यो भ्याउँछ होला।
आधी गडा छ।
अनि त्यसपछि चाहिँ हामी दिउँसो अनि आज चाहिँ हामी बेलुका पकौडी पकाएर खाने भन्ने कुरा चलिरहेको छ। हामी चाहिँ अब एकछिनपछि मसुरो आधी गडा छिटो उखालेर भ्याएर आएर पकौडी बनाएर खान्छौँ। अहिले चाहिँ हामी मसुरो काट्न जाँदैछौँ। आधी गडा जति छ गाइज, म चारचोटि भनिदिएँ क्या। अब चाहिँ मसुरो काट्ने ठाउँमा भेटौँला गाइज। सो गाइज, हामी चाहिँ यहाँ खास मसुरो उखाल्ने भनेर आएको थियौँ र अहिले घाममा अहिले मसुरो झुर्किएको हुन्छ, झर्छ भनेर चाहिँ हामीले मसुरो उखालेनौँ। अहिले चाहिँ हामी यहाँ गाउँबारीको घाँस काट्दैछौँ गाइज। यसरी घाँस निकाल्नुपर्ने हुन्छ, निकालेर यता राख्दै गर्नुपर्ने हुन्छ। अनि भोलि बिहान उखाल्ने भन्नुभयो। मसुरो चाहिँ भोलि बिहान उखाल्ने अनि भोलि बिहान नै बोक्ने भन्नुभयो माइजू पनि, मामाले पनि झर्छ भन्नुभयो मसुरो। अनि हामी चाहिँ यहाँ मकैको गाउँबारीमा घाँस काट्दैछौँ अनि मालिक चाहिँ यहाँ आउनुहुन्छ। अनि म चाहिँ यहाँ छु। अनि घाँस चाहिँ छ यहाँ चाहिँ अलिअलि बाक्लो बाक्लो रहेछ। अनि हामी चाहिँ त्यही काट्न लाग्यौँ। गाउँ पनि राम्रो रहेछ गाइज यहाँ। अनि यो चाहिँ हाम्रो मामाहरूको गाउँ योभन्दा उतापट्टिको। अनि हामी चाहिँ यहाँ छौँ, म चाहिँ यहाँ छु गाइस, टक्क लगाएर। अब चाहिँ यति घाँस सास काटेर भेटौँला गाइस। हामी चाहिँ एकछिनमा भेटौँला। के भयो भने भन्छु म हजुरलाई एकछिनमा।
हेलो गाइस, हामी चाहिँ होइन मसुरो काटेनौँ होइन, गहुँ काटे, गाउँको बारीमा घाँस काटेको थियौँ, कस्तो राम्रो घाँस थियो। अनि मैले चाहिँ मसुरो लिएर आएछु घाँसको आठिना पुगेर। अनि माइजूले डोको बोक्नु भयो। अनि तिनजनालाई डोको पनि बोक्यौँ। एक हात जति घाँस काटेको थियौँ, कान्छीले लगी। अनि मलाई नपुगेर म मसुरो लिएर आएको छु। अब ढिलो भइसकेको छ नि त घर जानलाई, खाना पकाउनुपर्छ। अनि त्यही भएर खाना पकाइ अनि खानुपर्छ। अनि त्यही भएर मैले चाहिँ छिटो घर आएर ढिलो हुँदो रहेछ है, गाउँबारीमा घाँस सब काटेको थिइनँ, त्यही घाँस कस्तो मसिनो घाँस ढिलो हुने रहेछ। अनि काटेँ, काटेर अब माइजूलाई पठाइदिनुहुन्छ, ढिलो हुन्छ भन्नुहुन्थ्यो। अनि त्यही भएर म त्यहाँ अगाडि आइपुग्नु मसुरो लिएर। अनि त्यो भएर अब एकछिनमा भेटौँ न। So guys, गाइज, आफू चाहिँ मसुरो बोकेर हिँड्ने मान्छे परे, अरू चाहिँ घाँस काटेर बोकेर। अनि मेरो बहिनी चाहिँ अगाडि गएर के गर्नु, हात खुट्टा धुन लागिसकेपछि घाँस फालेर म चाहिँ यहाँ मसुरो समातेर हिँडिरहेको छु। मैले चाहिँ पछाडि पछाडि हुनुहुन्छ होइन। अनि हामी चाहिँ अब खाना पकाउनु पर्छ नि त, त्यही भएर ढिलो ढिलो छिटो गरेर आऊँ भनेर मेरो लागि घाँस नपुऱ्याएर मैले चाहिँ मुसुरो उठाएँ। अनि त्यो चाहिँ भरियौँ हामीले। त्यसपछि हामी अब हाम्रो कपडा हेर्नु, हाम्रो हालत यस्तो भइरहेको छ, के गर्नु, हाम्रो हालत चाहिँ खतरा भइरह, यस्तै छ। एकछिनमा भेटौँ ल।
गाइज, हामी चाहिँ अब यहाँ पकौडीको लागि तयारी गर्दैछौँ। यहाँ चाहिँ पिठो मिच्दै हुनुहुन्छ हाम्रो माइली दिदी। यहाँ चाहिँ पिठो रहेको छ। उता चाहिँ ताई बसालिसक्नु भएको छ मामाले। अनि हामी चाहिँ अब छिटो पकौडी पकाउनु पर्ने हुन्छ। रात परिसक्यो गाइज। हामी चाहिँ घाँस काट्न गएर ढिलो भएको, भाँडा खस्यो है। अब चाहिँ हामी पकौडी सकौडी पकाउँछौँ। अब पकौडी पकाउनु बेला भइसक्यो। हेलो गाइज, हाम्रो चाहिँ पकौडी पाक्दैछ। यहाँ चाहिँ हाम्रो पकौडी रहेको छ अनि यहाँ पिठो, अनि उता चाहिँ पाक्दै रहेको छ। अनि यहाँ चाहिँ हाम्रो माइली दिदी हुनुभयो। अनि म चाहिँ यता छु। अनि हाम्रो माइली दिदी यता हेलो गरिदिनु।
हेलो।
कस्तो भइरहेको छ पकौडी पकाउँदाखेरि?
एकदम राम्रो।
भर्खर यति पाक्यो गाइज।
मामा घर आएर पकौडी बनाएर खानलाई खान पाइने भयो भलोले।
अनि भर्खर यति पाकेको छ गाइज, अझै यत्रो बाटी पकाउनु छ। रात परिसकेको छ भर्खर। कति बज्यो? 7 बजिसक्यो क्या?
कति बज्यो? खै
गाइज, 7 बजिसक्यो गाइज। ए, 7 बजेर 20 मिनट गइसक्यो गाइज, हेर्नु, 19 मिनट। अनि म चाहिँ यहाँ छु गाइज, हाम्रो पकौडी यहाँ छ। एकछिनमा भेटौँला गाइज अब। गाइज, हामीले चाहिँ पकौडी पकाएर पनि भ्याइसक्यौँ। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। अनि माइली चाहिँ खाना हुन्छ। हाम्रो पकौडी चाहिँ म देखाउँछु। माइली टोइलेट जानुभएको क्या। अनि यहाँ चाहिँ हाम्रो पकौडी। पकौडी पकाएर पनि भ्याइसकेको थिएँ। होइन, अघि चाहिँ देखाएँ मैले, अघि अधुरो थियो किनकि अघि न बत्ती थिएन। अहिले चाहिँ मैले फ्ल्यास लाइट पनि अन गरिहालेँ। अब चाहिँ माइली दिदीलाई मात्र खानु बाँकी छ पकौडी। अब चाहिँ माइली दिदीले पनि खानुपर्छ। अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। सो एकछिनमा भेटौँला गाइज। सो गाइज, म चाहिँ बिहान बिहान उठिसकेको छु। अनि माइली दिदी पनि उठिसक्नु भएको छ। हामीले चाहिँ हिजो पकौडी बनाएको थियौँ, हजुरहरूले थाहा नै होला। अनि हामी चाहिँ खाएँ, मैले चाहिँ बचेको थियो अनि आज पनि खाइहालेँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ मसुरो उखाल्न कपाल कोरेर। सो अनि आजको ईदको भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। मैले चाहिँ इन्ड गर्न बिर्सेको थिएँ। भेटौँला नेक्स्ट भ्लगमा गाइज। Bye bye guys.